आराध्यो भगवान् व्रजेशतनय तद्धाम वृन्दावनं रम्या काचिदुपासना व्रजवधू वर्गेण या कल्पिता। श्रीमद्भागवतं पुराणमलं यद्वैष्णवानां प्रियं यस्मिन् पारमहंसमेकममलं ज्ञानं पुरं गीयते। गुरु ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वरं गुरु साक्षात् परो ब्रह्म तस्मै श्री गुरवे नमः। ज्ञानशक्ति समारूढा पतन्ते नरकार्णवे इद्यत भृतमिदं विश्वं तस्मै श्री गुरवे नमः। रसराज स्वरूप सच्चिदानन्द आनन्द घन राधा सहित जुगल सरकार प्रभुका अमृतहरू श्रवण गराउँदै शुकदेव स्वामी पटबन्ध गर्नुभएको छ। नेत्र बन्द भएका छन् र सर्वदा आफैले बोलेका ब्रह्मचिन्तनका वाणीहरू जो भगवान राजा परीक्षितलाई श्रवण गराउँदै हुनुहुन्छ, ती आफूले पनि श्रवण गरेर आनन्दका समुद्रमा गोता लगाउँदै हुनुहुन्छ। वास्तवमा जो वाचन गर्दछ ती वाचन गर्ने जनहरू भक्ति भक्त भगवन्त गुरु चतुर्नाम बपुरेकः तिनके पदबन्धन किए नासे विघ्न अनेक। अथवा भक्ति भक्त भगवन्त गुरु यी चारवटै चिजहरू एकै ठाउँमा हामीले दर्शन गर्न पायौँ भने त्यो वैकुण्ठ हुन्छ, त्यो घर वैकुण्ठ हुन्छ। त्यहाँ भगवान साक्षात्कार प्रभुको दर्शन हुने गर्दछ। र भगवान यी चारवटै चिजको बराबर महत्त्व छ। को को? भक्ति भनेको ज्ञान, भक्ति परमात्मालाई जान्ने उत्सुकता, उमङ्गता आउनु पर्यो। भक्त श्रवण गर्नका लागि यो हृदयमा ब्रह्म परमात्मालाई प्राप्त गर्ने उत्कण्ठा, उत्कण्ठा बढेर आउनु पर्यो। कस्तो प्रकारद्वारा भन्दाखेरिमा समुद्र श्रावण महिनामा समुद्रको बहाड बगे चाहिँ हाम्रो हृदय कन्दरामा उत्सुकताको बहाड बगेर आउनु पर्यो। भक्ति, भक्त, भगवन्त, भगवानका ती दिव्यमय अमृतले भरिएको ग्रन्थराज अगाडि हुनु पर्यो र भगवान साक्षात् ब्रह्म वाचन गर्ने गुरु शास्त्र हुनु पर्यो। यी चारवटै चिज अगाडि भयो भने यो वैकुण्ठ हो, धर्मका यी चार पाउहरू। त्यसरी भक्ति भक्त भगवन्त गुरु चतुराणाम बपुरेकः तिनके पदबन्धन किए नासे विघ्न अनेक। यी चारजनाको जहिले पनि चारवटा वस्तुको मूल्याङ्कन गर्नु। एउटा भक्तको हामीले गुणगान गाउनाले नाम चिन्तामणि कृष्ण चैतन्यो रसविग्रह अनादि रादि गोविन्द सर्व कारण कारणम, चैतन्य महाप्रभुले आज्ञा भयो। नाम भनेको चिन्तामणि हो। चैतन्य चन्द्र प्रभुले श्री वृन्दावनको प्रकाश गर्नुभयो। गौड सम्प्रदाय साक्षात् चैतन्य चन्द्र प्रभुले राधा कृष्ण देव लाडिली ज्यूका साथमा दिव्यमय रसराज स्वरूप परमात्माको सम्बन्ध भएको दर्शनीय भई गरिबक्स्यो। र साक्षात् राधा कृष्णको रूप नै चैतन्य महाप्रभु हुनुहुन्छ। चैतन्य महाप्रभु साक्षात् कृष्ण रूप हुनुहुन्छ, रघुनन्दन राम रूप हुनुहुन्छ। उहाँले शिक्षा अष्टकममा हामीलाई अमृत दिनुभएको छ। नाम चिन्तामणि कृष्ण चैतन्यो रसविग्रह अनादि रादि गोविन्द सर्वकारण कारणम, अथवा सम्पूर्ण कारणका पनि कारण तत्त्व परमात्मालाई पाउनका लागि सबैभन्दा मूल्यवान वस्तु के हो भन्दा चिन्तामणि प्रभुको नाम हो।
त्यसैले नामले नै नामीलाई खिचेर ल्याउने गर्दछ। नामले नै दामी भगवान ब्रह्मानन्द आनन्द स्वरूप प्रभुलाई खिचेर ल्याउने गर्दछ। त्यसैले नाम भनेको चिन्तामणि हो, चिताएको चिज पुरा गर्ने चिज। हामीले हाम्रा पनि कामहरू पुरा भएनन् भने हामीले एउटा आसनमा बस्नुहोस्, बाहिर भौतारिएर ब्रुक ब्रुक उफ्रिएर पैसा पनि सकिन्छ, शरीर पनि गलित हुन्छ, बाहिर विनिमयको व्यापार चलिरहेको छ, बिजनेस धर्ममा विनिमय धेरै भइरहेको छ। यसले गर्दा धर्म हो कि अर्थ कमाउने माध्यम हो, यो हामीले बुझ्न सक्दैनौँ। अनि हामी भक्तवृन्दहरू जो उत्सुकता बोकेर गएका हुन्छौँ, हामीहरूलाई धर्मको ठाउँमा यो त व्यापार, ठग व्यापार रहेछ भन्ने भाव पैदा हुन्छ अनि हामी नास्तिक हुन जान्छौँ। त्यसैले पहिले आफैभित्र ब्रह्मानन्द आनन्दको खोजी गरौँ, आफैभित्र त्यो आनन्दको बहार बगाएर ल्याउँ, अनि बल्ल बाहिर श्रवणेन्द्रियको प्रभुका अमृतहरू श्रवण गर्न जाउँ, हिरण्य गर्भहरू दान दक्षिणाहरू गर्न जाउँ। जे बाहिर मिल्छ यो लोष्टवत ब्रह्म परमात्माको प्रीत बेगर गरिएको कार्य त लोष्टवत काको बाढे जस्तो मात्रै भयो। प्रीत हाम्रो कस्तो छ? त्यसो हुनाले एकान्त लाभम, एकान्तमा बसेर परमात्माको चिन्तन अलिकति गर्नु, नाम जप गर्नु। त्यो नाम जपले नामीलाई खिचेर ल्याउँछ। चिन्तामणिले नाम जप गर्न थालेपछि हाम्रा भएका भवाटबीहरूबाट हुने दुःखहरू नष्ट हुँदै जान्छन्। कारण शरीरले प्राप्त गरेका अनन्य कमाएका पुण्य वा पापका कर्मद्वारा भोगिरहेको यो शरीरले सुख वा दुःख बिस्तारै नष्ट हुँदै जान्छ। त्यसो हुनाले हजुरका पनि यी दिव्यमय पापका राशिहरू बिस्तारै जल्दै गइरहेका छन्। किनभने भगवानमा अतिशय प्रेम भइरहेको छ, भगवानमा प्रीत लागिरहेको छ, ज्ञान भक्ति वैराग्य हजुरमा प्रबल भइरहेको छ। त्यसो हुनाले हजुरलाई ब्रजगोपीहरूले भगवानको जसरी स्तुति गर्नुभयो, यो दिव्यमय स्तोत्र म हजुरलाई श्रवण गराउँदछु। भक्तहरूको दिव्यता कस्तो हुन्छ, भगवान र भक्तको साइनो कस्तो हुन्छ र किन ती भक्तहरू एकाकार रूपद्वारा परमात्मामा लाग्दछन् त, परमात्माको शरणागति स्वीकार गर्दछन् त, यो हामीले बुझ्दछौँ। वास्तवमा साधारण विषय होइन, साधारण विषय होइन। यो कस्तो जन्म जन्मको भाग्यको उदयको विषय हो। यसैले राजन, हजुरका पूर्वजहरू पनि बडो धर्मात्मा हुनुहुन्थ्यो। हजुर पनि धर्मात्माको चिनगारी तत्त्वबाट बनेको हुनुहुन्छ, त्यही परम्परामा आउनुभएको छ। त्यसो हुनाले हजुर पनि धर्मभीरु हुनुहुन्छ। राजन, ब्रजगोपीहरूले यमुना पुलिनमा बसेर चाहिँ भगवानको स्तुति गरे। प्रणत देहिनाम पापकर्षणम तृणचिरानुगम श्रीनिकेतनम फणिफणार्पितम ते पदाम्बुजम कृणकुचेषु न कृन्धिरिक्षयम। उहाँहरूले गाउनुभयो। ठुला ठुला मुमुक्षु जनहरूले, मुमुक्षु भन्ने अर्थले मोक्षको अभिलाषा बोकेका जनहरू बाहिरको वृत्तिहरूलाई बिर्सेर ब्रह्म आनन्दको विषयमा एकदम आनन्दमा नै, ब्रह्मको चिन्तनमा नै आफ्नो समय लगाउने र त्यसैमा प्रणत भएका, शरणागति स्वीकार गर्नुभएका जनहरूका पापका राशिहरू, जीवहरूका सम्पूर्ण कल्याणकारक हजुर हुनुहुन्छ। पापका राशिहरूलाई डढाउनेवाला हजुर हुनुहुन्छ। त्यसैले ठुला ठुला महामहिमहरू, विद्वत समाजहरू सर्वदा प्रणत साष्टाङ्ग दण्डवत गरेर हजुरको वन्दन गर्दछन्। त्यति मात्र होइन परमात्मन, साक्षात लक्ष्मी महारानी, लक्ष्मी प्रसन्न वदना, असाध्यै खुसी भएर लक्ष्मी महारानी सर्वदा षोडशौं प्रकारको श्रृङ्गार गरेर हजुरको मुखारविन्दको दर्शन गरिरहनुहुन्छ। त्यो भगवानले नजाने कति बेर अनन्य लीलाहरू रचिबक्सेला भनेर वैकुण्ठमा सर्वदा हजुरका सान्निध्यलाई एक निमेष पनि छोड्नुहुन्न, सेवा गरिरहनु भएको हुन्छ। किन भन्दाखेरिमा हजुरका सम्पूर्ण मधुराति इति मधुर लीलाहरू छन्।
मधुराति इति मधुर दर्शन छ, त्यो मधुर दर्शनले आनन्दित हुनुहुन्छ। त्यसो हुनाले श्री निकेतनम, त्यो लक्ष्मी महारानी को वासस्थान पनि केवल हजुरै हुनुहुन्छ। हजुर मायापति हुनुहुन्छ, सम्पूर्ण मायाको सृष्टि हजुरले गर्नुहुन्छ। अन्तिममा मायामय वस्तुहरूलाई हजुरले आफूमा नै लीन गर्नुहुन्छ। यो प्रकृतिक त मायामय छ परमात्मन, वास्तवमा यसै वस्तुद्वारा हजुरलाई पनि सम्बन्ध जोड्न सकिन्छ। यो शरीर पनि एउटा मायामय शरीर छ। हजुरको यो मन्दिर अति सुन्दर छ, यस्तै यो बाहिर देखिने संसार पनि यस्तै सौन्दर्यमय वस्तुहरूद्वारा भरिएको देखिन्छ। यी माया रूपी नै हुन्। यदि हजुरलाई अब जान्न सकेको खण्डमा ती सम्पूर्ण दोष वृत्तिहरू नष्ट भएर जीव मोक्ष ज्ञानी हुने गर्दछन् र त्यो परमात्मा हजुरकै शरणागति स्वीकार गर्दछन्। तिनै पाउ चरण कमलको बन्धन गरेर लक्ष्मी महारानी अनन्य प्रकारका चन्दनहरू लगाउनुहुन्छ। श्रीखण्ड आदि चन्दन अङ्ग परागहरू लगाएर आनन्दित स्वीकार गर्नुहुन्छ। महामुनि मनीषी जनहरूले बारम्बार प्रकारद्वारा हजुरको चिन्तन गरेर यो दिव्यमय आनन्द स्वीकार गर्नुहुन्छ। वास्तवमा हजुर आनन्दै, हजुरको बोली आनन्द छ, हजुरको हेराइ आनन्दमय छ, हजुरको यो नेत्रपटल एकचोटि आँखी भुइँ मात्रै कसरी हल्लिन्छन्, त्यो आँखी भुइँ हल्लिएबाट जगतको सृष्टि वा प्रलय हुने गर्दछ। त्यसो हुनाले भगवान हजुर त ब्रह्म परमात्मा हुनुहुन्छ, साक्षात लक्ष्मी महारानीद्वारा सेवित हुनुहुन्छ, साक्षात जगत जननी भगवतीद्वारा सेवित हुनुहुन्छ। त्यही भगवती जगदम्बिका भगवतीद्वारा आराधना गरेर आज पनि श्री भगवान बदरी नारायण प्रभुमा सर्वदा लक्ष्मी विलास नरसिंह गुणाकरेश वैकुण्ठ केशव जनार्दन चक्रपाणे भक्तरतिनाशन हरे मधुकैटवारे भूयात् बदर्याधिपते तव सुप्रभातम्। भगवान हजुर जति सुप्रभात भएको छ त्यो दिन भाग्यको उदय हुन्छ परमात्मन प्राणीहरूको। कति बेर भन्दाखेरिमा हजुरका शरणागति भक्तजनहरू ढोकामा आएर उद्घोष गाइरहेका छन्, तुमुल गाइरहेका छन्, ओम नमो भगवते वासुदेवायको तुमुल बजाइरहेका छन्, अनेक भजन कीर्तन खैजडीहरू बजाएर तुमुल बजाएका छन्। लक्ष्मी महारानी एकदम ध्यानमा बसेर भगवान हजुरको ध्यान गरिरहनु भएको छ। सम्पूर्ण प्रकारद्वारा हजुरलाई कसरी सुख आनन्द प्राप्त हुन्छ यो कामना गरिरहनु भएको छ। लक्ष्मी महारानीद्वारा सेवित हे बदरीश्वर बदरी नारायण प्रभु, सर्वदा प्रकारद्वारा मुमुक्षु जनहरू ढोकामा आएर उद्घोष वेद ध्वनिद्वारा हजुरलाई उद्घोष गरिरहेका छन्, बोलाइरहेका छन् र भगवान सम्पूर्ण जीवहरूको कल्याणका लागि हजुर जागा भइबक्सियोस्। सम्पूर्ण जीव मात्रका लागि यो हजुरले निगाह गरिबक्स्योस्, हामीलाई दर्शन गरिबक्स्योस्। यो हजुरका ढोकामा मुमुक्षु जनहरू, रसिक शिरोमणि जनहरू, भक्त रसलम्पटहरू आउनुभएको छ। रसलम्पट भनेको हजुरकै मात्र भक्त, अरूलाई नजान्नेहरू, यस्ता लकिरी भक्तहरू छन्। एउटा फकिरी भक्त हुन्छ, एउटा लकिरी भक्त हुन्छ। ब्रजका गोपीहरू लकिरी भक्त हुन् र लकिरीले आफ्नो एउटा इष्ट मात्रै जानेको हुन्छ, अरू बाँकी केही पनि जान्दैन। फकिरीले सारा देउता जान्दछ र सबैका नामहरू घरिघरि उच्चारण गरिराख्दछ। त्यसैले फकिरी भक्तभन्दा पनि लकिरी भक्त महान हुन्छ। एउटा इष्टभन्दा दोस्रो वस्तु त्यो जनले जान्दैन। त्यसैले ब्रजगोपीहरू चाहिँ महान लकिरी भक्त हुन् अथवा त्यागमय वासनाबाट रहित भएका मुमुक्षु योगीहरूभन्दा पनि ठुला ती ब्रह्म परमात्मालाई नै साक्षात्कार गरेका ज्ञान भक्ति वैराग्यद्वारा ओतप्रोत भएका प्रभुलाई अगाडि साक्षात्कार त्यो दिव्यमय वंशी विभूषित कराम नवनी रधाभात पीतम्बरादरणबिम्ब फलादरुष्टात् पूर्णेन्दु सुन्दर मुखादरबिम्ब नेत्रात् कृष्णात् परम किमपि तत्त्वमहं न जाने, त्यो परमात्माको दिव्यमय छविको दर्शन उहाँहरू गरिरहनु भएको छ, उहाँसँगै खेलिरहनु भएको छ। त्यही परमात्मा राधा कृष्ण देव प्रभुको जुगल स्वरूपलाई उहाँहरूले प्रणत प्रणाम गरिरहनु भएको छ। भगवान ती मुमुक्षु जनहरू प्रणत भएर शरणागति भएर हजुरलाई ढोगिरहेका छन्, आशीर्वचन प्रदान गरिबक्सियोस्। हामी ती परमात्मन हजुर सर्वदा यत्र सन्निहितो हरि, त्यस्ता दयाका खानी परमात्मन हाम्रा अगाडि आएर हामीलाई पनि यो दुःखले असाध्यै दुखी भएको छातीमा हात राखेर हामीलाई तथास्तु तिमीहरूको वेदना शान्ति होस् भनेर छोइदिनुहोस्। हामी प्रणत भएका छौँ, हामी शरणागति भएका छौँ। हो, हामी वेद वेदाङ्ग कर्मकाण्डहरू जान्दैनौँ। किन जान्दैनौँ भने हामी एउटै मात्रै वस्तु जान्दछौँ, सच्चिदानन्द आनन्द घन सुख स्वरूप हजुरलाई जान्दछौँ। वास्तवमा त यी सारा कर्महरू साधन हुन् नि परमात्मन, यी साधनद्वारा त हजुरलाई खोज्ने हो। तर साधनमा मानिसहरू रिस राग धन सम्पत्तिको खोजी विनिमय हुने गर्दछ अनि यसबाट कहिल्यै ब्रह्मानन्द भन्ने वस्तु मिल्दैन। त्यसैले कर्मकाण्डीहरूले भगवानलाई भेट्न धेरै टाढाको बाटो हो। ज्ञानकाण्ड भक्ति काण्डद्वारा परमात्मालाई चाँडै साक्षात्कार गर्न सकिन्छ। त्यसैले धेरै कर्मकाण्डभन्दा भक्तिमय प्रगाढ भक्तिद्वारा नाचेर नृत्य गरेर उत्सव गरेर ब्रह्मनाद गरेर भगवान हजुरलाई प्राप्त गर्न सकिन्छ। यसैले विद्वत महापुरुषहरूले रसिक शिरोमणिजनहरूले भजन झ्याम्टा ढोल मृदङ्ग तुमुल बजाएर नगडा अनेक प्रकारका वाद्य वादनहरू बजाएर भगवानको सङ्कीर्तन गाउनुभएको छ। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। यो गाउने गरिन्छ। साक्षात् यस्तैमा अनेक प्रकारका भजन मङ्गलादिहरू हुने गर्दछन्। भगवानका चरित्रहरू नाजोम उठेर सङ्कीर्तनहरूद्वारा अवगाहन गाने गर्नुहुन्छ। यसद्वारा भगवानलाई पाउन सकिन्छ। त्यसो हुनाले कर्मकाण्डी जनहरूले ब्रह्म हजुरलाई साक्षात्कार गर्न निकै टाढाको विषय हो। त्यसो एकाकार प्रकारद्वारा चयन पनि पुष्प चयन भएको छ भगवान, त्यो पुष्प केसरहरूले युक्त गरेर हजुरलाई निवेदन गरेर भगवानलाई आकृष्णे नरजसा वर्तमानो निवेशायन यस्ता मन्त्रहरू हामीलाई आउँदैन। हे नन्दको छोरा यार चौरे, यो फुल लगा भन्न आउँछ हामीलाई त प्रभु। किनभने आफ्नो प्राण प्रियतम, आफ्नो सबैभन्दा नजिकको मित्रलाई बोलाउने कसरी, कसरी बोलाउने? त्यो परमात्मा भावको दशामा आफ्नो मित्रलाई के भन्ने के नभन्ने थाहा छैन। त्यसैले हामी सर्वदा प्रकारद्वारा हाम्रो बोलीमा यदि हजुरलाई आई बक्स्योस्, गरी बक्स्योस्, जिम्नार गरी बक्स्योस् भन्न हामीले जान्यौँ न भने परमात्मन हामीलाई क्षमा गर्नुहोला। हामी त गँवारहरू हो, हामी त यो सम्पूर्ण प्रकारको संसारमा घुमेर यहाँका अनेक प्रकारका दुःखहरू भोगिरहेका जीवहरू हौँ। त्यसो हुनाले हामी सर्वदा एउटै मात्र जान्दछौँ, केवल हामीलाई सच्चिदानन्द आनन्द घन श्री कृष्णचन्द्र आफ्नो हुनु पर्यो अनि प्रणत भएका छौँ हामी, आएर हामीलाई आशीर्वाद दिनु पर्यो, हामीलाई आफ्नो बनाउनु पर्यो र हाम्रो दुःखलाई नष्ट गरिदिनु पर्यो। हामी त्यति मात्र जान्दछौँ। हामीलाई ठुला ठुला यज्ञहोत्रहरू हवनहरू गर्न आउँदैन, वेद ध्वनिहरू पाठ गरेर मङ्गल गानहरू गर्न आउँदैन। वास्तवमा सबैको त अन्तिम रहस्य ब्रह्म आनन्द प्राप्त गर्नु, भगवानलाई प्रभुलाई साक्षात्कार गर्नु हो नि। तर 84 लाख प्रकारका मन्त्रमध्ये 81 लाख मन्त्र केवल कर्मकाण्डका छन्। यी कर्मकाण्डका कतिवटा मन्त्र कसरी भगवानलाई प्राप्त गर्ने निकै समय लाग्न सक्छ। कर्म छोड्नु हुँदैन, कर्म गर्नुपर्दछ, तर कर्म भक्तिमय हुनुपर्छ। अन्तिममा त्यो कर्म गरिसकेपछि श्री कृष्ण अर्पणमस्तु भनेर सारा कर्मको फल परमात्मामा न्यौछावर गर्नुपर्दछ। भगवान बोकेर, कुम्लो बोकेर फेरि ऊ वैकुण्ठतिर जाँदैन। उसले के गर्दछ भन्दाखेरिमा आफ्ना भक्तहरूलाई अप्ठ्यारा भएका नमिलेका चिजहरू शुद्धि गराइदिन्छ अनि धेरै पुण्यको फल भगवानले प्रदान गर्नुहुन्छ। दयाका राशि, आनन्दका कन्द सुख सिन्धु हजुर हुनुहुन्छ। हे ब्रजेन्द्र नन्दनन्दन कृष्ण, निज जनस्मय, सम्पूर्ण निज जनहरूका लागि हजुर कल्याण गर्नेवाला हुनुहुन्छ। जो शरणागति भएका जन छन् उनीहरूको अर्को को नै छ र? कोही पनि छैन। त्यसो हुनाले सम्पूर्ण प्रकारद्वारा परमात्मन तृणचरानुगम श्रीनिकेतनम, सारा प्रकारका दुःखहरू श्रीनिकेतनम लक्ष्मी महारानीद्वारा सेवित वैकुण्ठनाथ परमात्मन अहिले कृष्ण अवतार स्वीकार गरेर हाम्रा डरले होला अथवा हामीले दुःख दिएर होला, हामीसँग भक्ति पुगेन होला, हजुरलाई मान गर्नका लागि सम्मान पुगेन होला, त्यसो हुनाले जङ्गल जङ्गलमा घुम्दै अनि त्यो दिव्यमय कोमल पाउहरूलाई कत्रा कत्रा काँडाहरूले घोचिरहेका होलान्। हे वैकुण्ठनाथ लक्ष्मीपति नारायण प्रभु, नन्दको छोरा चौरे यार कृष्ण भन्छन्। भक्तिको दशा अर्कै हुन्छ। प्रेमको दशामा नायक र नायिकाको बीचको सम्बन्ध हेर्नुहोस्, पति पत्नीको राम्रो सम्बन्ध छ, त्यहाँ बोलीको सम्बन्ध हेर्नुहोस्। किन भन्दाखेरिमा यहाँ त र म त पनि चल्न सक्छ। यस्तै प्रकारद्वारा भक्त र भगवानको साइनो जसरी गाउँछ त्यो भक्तले भगवानले सुन्नुहुन्छ। त्यही भएर विठ्ठल मङ्गललाई गुरुजीले भन्नुभएको थियो, विठ्ठल एउटा तल्लो जातिको हुनुहुन्थ्यो उहाँ, गुरुजी मलाई दीक्षा दिनु पर्यो भन्नुहुन्छ जहिले। अब एक दिन चाहिँ उहाँले विचार गर्नुभयो, गुरुजीले कसरी दिने, सबै जनमानसहरूले तल्लो जातको भनेर हेला गर्छन्, आश्रमको अपहेलना गाइदिन्छन्, ब्रह्म साक्षात्कार गरेका जीवलाई पो हंस रूप कसै कोही पनि जात हुँदैन, ब्राह्मण क्षत्रिय वैश्य शूद्र भन्ने यो शरीर होइन। शरीरी भनेको आत्मा रूप, ब्रह्म भनेको चैतन्य हो। चैतन्य भनेको सूर्य जस्तै चमकदार छ, कसैको पेवा पनि होइन, न त्यसको नाम छ, न थर छ, न जात छ, न गोत्र छ, न बाउ छ, न आमा छ, त्यो केही पनि छैन। त्यो केही पनि नभएको चिजको यसरी वर्णाश्रम कसरी भयो? भगवानले कृपा गर्नुभयो विठ्ठल मङ्गललाई। एक दिन गुरुजी शौचालय अथवा बाथरुम जानुभएको रहेछ, कानमा चाहिँ जनै सिउरेर लुगासुगा सबै फालेर साधुहरूले बाथरुम जानुहुन्छ अथवा टोयलेट भनौँ न सजिलो भाषामा, फेरि के हो शौचालय भन्नु होला, के हो न चाहिँ यस्तो भन्नु होला, नबुझ्नु होला, टोयलेट जानुभएछ। यही समय चाहिँ गुरुजीलाई फुर्सद होला, लुगा पनि खोल्नु भएको रहेछ, जनै पनि कानमा लगाउनु भएको रहेछ। अब गएर डाङ साष्टाङ्ग दण्डवत गरेर दीक्षा माग्नु पर्यो भनेर गएर साष्टाङ्ग दण्डवत गर्नुभयो। गुरुजी दीक्षा दिनुहोस्, विठ्ठल भन् भन्नुहुन्छ। रिसाउनु भयो गुरुजी, विठ्ठल भन् भन्नुभयो। लङ टोयलेट जानुभएको थियो, गुरुजी टोयलेट गएर आउनुभयो न त उहाँले त ओहो गुरुजीले दीक्षा दिनुभयो, विठ्ठल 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 विठ्ठल, यही विठ्ठल भनेर उहाँले सर्वदा प्रकारद्वारा गाउन लाग्नुभयो। गाउँदा गाउँदा मन्त्र पुगेछ, मन्त्र साक्षात्कार भएछ। साक्षात द्वारिकाधीश प्रभुले आएर उहाँलाई दर्शन दिनुभयो र विठ्ठल मङ्गल भनेर उहाँलाई जानिन्छ। उहाँले मङ्गल रूप परमात्मालाई विठ्ठल भनेको गोबरको गुइठो हो, खास त गोबरको गुइठो भनेको गुरुजीले, उहाँले गुरुले दिएको मन्त्र जान्नु भएन, विठ्ठल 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 भन्नुभयो। द्वारिकानाथ प्रभुलाई साक्षात्कार गर्नुभयो, गएर आफ्नो गुरुलाई साष्टाङ्ग दण्डवत गर्नुभयो। गुरुजी हजुरले दिएको मन्त्रले मैले साक्षात द्वारिकानाथ प्रभुलाई साक्षात्कार गरेँ भनेर उहाँले भन्नुभयो। र ओहो, मैले अहङ्कारका कारणले आज तिमीलाई निज जाति भनेर दीक्षा दिन, मैले विठ्ठल भन भनेर तिमीलाई भनेको थिएँ, त्यसलाई नै तिमीले गुरु मन्त्र सम्झेर जप्यौ र साक्षात्कार ब्रह्मलाई गर्यौ। हामी यत्रो धेरै निधि ध्यासनहरू गर्दछौँ, सारा सेवा पूजाहरू विधि विधानसँग गर्दछौँ, तर पनि ब्रह्म त्यो परमात्माको साक्षात्कार भएको छैन। तर तिमीले साक्षात्कार गर्न सक्यौ, तिमी मेरा गुरु भयौ, तिम्रो नाम आजबाट विठ्ठल मङ्गल हुनेछ भनेर आशीर्वचन दिनुभयो र आफू पनि विठ्ठल मङ्गल आफ्नो शिष्यको लाई साष्टाङ्ग दण्डवत गर्नुभएको छ। भक्त सानो हुँदैन, भक्ति भक्त भगवन्त गुरु चतुर्नाम बपुरेक। भक्तले त भगवानलाई पनि खिचेर ल्याउँछ, सारा प्रकारका विकारहरूलाई पनि भक्तको दर्शन गरेपछि नष्ट हुने गर्दछन्। द्वारिकानाथ प्रभुको वन्दन गर्दै विठ्ठल मङ्गल भक्तको महिमा अनन्य प्रकारद्वारा गान गर्नुभयो गुरुजीले पनि। र विठ्ठल मङ्गलको आज पनि उत्सव हुने गर्दछ। विठ्ठल मङ्गलको मङ्गलमय उत्सवहरू विधि विधानसँग हुने गर्दछन्। प्रसङ्ग गोपीमाहरू अनन्य प्रकारद्वारा भगवानको शरणागति भएर स्तोत्र वन्दन गर्दै हुनुहुन्छ। अगाडिको प्रसङ्ग यहाँहरूलाई फेरि श्रवण गराउनेछु। अहिलेलाई प्रसङ्गमति यहाँ पूर्ण गरौँ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, भव भयहारी कृष्ण मुरारी, हे वनमाली श्याम हरे। पुराण पुरुषोत्तम भगवान की जय।